जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा रेभरेन्ड पास्टर डाक्टर गणेश देवकोटाजी हुनुहुन्छ। पास्टर गणेश देवकोटा नमुना मण्डलीका संस्थापक पास्टर र युनाइटेड सेफर्ड फेलोसिपका वरिष्ठ सल्लाहकार, साथसाथै नगर इसाई समाजका सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न क्षेत्रमा सामाजिक साथसाथै देशका जल्दाबल्दा समस्याहरू, इस्युहरूको सन्दर्भमा नेपाली इसाई समुदायको लागि लामो समयदेखि सेवा पुर्याएर प्रभुको सेवामा अनवरत लागिरहनुभएका हाम्रा वरिष्ठ पास्टरजी हुनुहुन्छ। उहाँसित आज हामी उहाँले कसरी प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि के कस्तो सङ्घर्ष गरेर आजको दिनसम्म आउनुभयो, यो बारेमा विशेष केन्द्रित रहेर हामी उहाँको निवास बुढा नीलकण्ठमा विशेष कुराकानी गर्न आएका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
पास्टर, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
मैले पहिला येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ पश्चिमी मुलुकका हुन्छन्, तिनीहरू अलि कमजोर वर्गका, खान लान नपाउने हुन्छन् भन्ने मेरो मनस्थिति थियो र यो पाश्चात्य साम्राज्यवाद फैलाउन खोजेको भन्ने चाहिँ मलाई थाहा थियो। त्यसकारण चाहिँ यो क्रिस्चियनहरू कहाँ हुन्छन् भन्ने खोजीमा म थिएँ। त्यही सन्दर्भमा हिँड्दै गर्दा विभिन्न मेरा गवाईहरूबाट थाहा पाउन सकिन्छ। अनि त्यहाँ चाहिँ मैले बताएँ उहाँहरूलाई। अनि क्रिस्चियनहरू कहाँ छन् भनेर खोज्दै जाँदा म नवलपरासी बस्थेँ। नवलपरासीबाट Butwal BTI company, Butwal technical इन्स्टिट्युटमा गएँ। त्यहाँ pastor doctor reverend doctor Simon Pandey pastor हुनुहुन्थ्यो र बिटिआईको डाइरेक्टर पनि उहाँ हुनुहुन्थ्यो र उहाँलाई भेटेँ। अनि उहाँले मलाई पाल्पातिर पठाइदिनु भयो। पाल्पा पुगेँ। पाल्पा पुगेपछि मनमित शर्मालाई मैले भेटेँ। उहाँले मलाई म क्रिस्चियन हुँ भनेर भन्नुभयो र एकदमै सौहार्द स्वागत गर्नुभयो। अनि मैले भने क्रिस्चियन यस्तो स्वागत गर्दो रहेछ भन्ने मलाई इम्प्रेसन पर्यो। त्यसपछि मैले क्रिस्चियनहरूको प्रोग्राम नबोलाउँदा पनि म जाने गर्थेँ। विभिन्न ठाउँमा गएँ। अनि म हाम्रो रेभरेन्ड डाक्टर सिमोन पाण्डेको चर्च बुटवलमा एउटा ट्रेनिङ रहेछ, त्यो ट्रेनिङमा पुगेँ। त्यहाँ गइसकेपछि एउटा सानो बाइबल मैले पाएँ। अनि त्यसपछि येशू ख्रीष्टको बारेमा म बुझ्न पर्यो भनेर मैले चासो दिएँ र यो पश्चिमी मुलुकका मान्छेहरूलाई र यो क्रिस्चियन धर्मावलम्बीहरूलाई नेपालबाट हटाइनुपर्छ भन्ने मेरो पहल थियो र त्यो अभियानमा म लाग्नलाई त्यो बाइबल अध्ययन गर्दै गएँ। कहाँनिर यहाँ मिस्टेक छ, कहाँनिर गल्ती छ भनेर खोज्दै जाँदा त्यहाँ चाहिँ हाम्रो पास्टर लोकबहादुर तामाङ नवलपरासीको वरिष्ठ पास्टर हुनुहुन्छ। उहाँले भन्नुभयो उद्धार र मुक्ति येशूमा छ, त्यसकारण हामी तामाङहरू प्रार्थना गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ भनेर भन्नुभयो। अनि हाम्रो वरिष्ठ पास्टर लोकबहादुर तामाङले अनि मलाई भन्नुहुन्थ्यो, म टिचर पेसामा थिएँ, त्यसकारण म त्यो टिचिङ गरिराखेको कारण उहाँको वचन सुने, उद्धार र मुक्ति येशूमा छ भन्ने कुरा मैले थाहा गरेँ। त्यसपछि म त्यहाँ चर्च लगातार गएँ। काहीँ गल्ती हुन्छ अनि हामीले सोचेको थियौँ त्यहाँ चाहिँ गाईको मासु खान्छन्, गाईको रगत पिउँछन् भन्ने थाहा थियो। अनि कहिले पिउँदा रहेछन् भनेर मैले रेगुलर जाँदा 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 अनि चर्चमा परमेश्वरको बारेमा प्रार्थना, सङ्गति र सद्भाव, त्यो सहिष्णुता पाइँदो रहेछ। जस्तै हाम्रो म जुन ब्याकग्राउन्डमा थिएँ, हिन्दू ब्याकग्राउन्डमा छँदा सनातन धर्म की जय भन्थे, त्यही अर्थमा सनातन धर्म की जय भने जस्तै क्रिस्चियन क्षेत्रमा पनि त्यो सहिष्णुता रहेछ, त्यो पाएँ। अनि त्यसकारण यो त राम्रो छ, किन कम्प्लेन सरकारले यस्तो गर्यो, अनि त्यो खोजीमा म लागेँ। पछि मलाई क्रिस्चियन मानिसहरूप्रति आस्था लाग्यो र खोज्दै हिँड्दा त्यो चर्च चाहिँ जङ्गलमा भित्र 26 घर तामाङै तामाङ, क्रिस्चियनै क्रिस्चियन बसेको ठाउँ रहेछ। त्यहाँ पुगेपछि मैले त्यो सङ्गति पाएँ। हामीले भजन गाइरहेको सुन्यौँ अनि त्यहाँ वचन प्रचार गरेको सुन्यौँ। अनि यदि त्यो वचन प्रचार गरेको खुलेआम भएको भए सरकारले कारवाही गर्थ्यो अरे त्यो बेलामा। त्यो अभियानमा म हिँडिराखेको बेलामा त्यो राम्रो छ, सकारात्मक कुरा मात्रै पाइयो, नकारात्मक छँदै छैन। अनि मैले नयाँ नियमको बाइबल पुरै पढेँ। पढिसकेपछि म क्रिस्चियन बन्छु भनेर मैले अठोट एउटा निर्णय गरेँ। त्यो निर्णय गर्दाको बखत अनि अक्रिस्चियन समुदाय, अनि म राजनीतिक ब्याकग्राउन्डमा पनि भएको कारण म त्यति बेला नवलपरासी जिल्ला कमिटीको एमालेको सदस्य थिएँ। र अनि त्यो प्रकारले अनि मैले चाहिँ यसमा गडबडी के छ भनेर खोज्दै हिँड्दा कुनै पनि प्रकारको त्यस्तो नराम्रो कुरा पाइएन र सकारात्मक पक्ष मात्रै पाइयो। र मैले यो क्रिस्चियन म बन्न चाहन्छु भने पास्टरहरू डराउनु भयो। उहाँहरूले चाहिँ आत्तिएर होइन मास्टर साहब भन्नुभयो। म मास्टर थिएँ, टिचर गर्थेँ प्राइमरी, लाइपुर चण्डीदेवी प्राविको हेडमास्टर थिएँ, मास्टर गरिराख्थेँ। अनि राजनीतिक क्षेत्रमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य थिएँ। र आउँदै गर्दा अनि येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूमाथि किन यस्तो अप्ठ्यारो भन्ने कुराहरू मैले गरेँ। अनि गर्दै जाँदा मेरो घरबाट म पहिलो व्यक्ति क्रिस्चियन थिएँ। अनि मैले पनि पण्डित्याई पुरोहित्याई गर्दा भन्थेँ, सत्यनारायण पूजा, स्वस्थानीको पूजा, एकादशी व्रत, सोमबारको व्रत, मङ्गलबार गणेश पूजा गर्दै गर्दै आइरहेको 3 वर्ष पुगेको थियो। मैले 12 वर्ष पुर्याउनु थियो। 12 वर्षको मेरो भाकल हो र 12 वर्षको भाकल पुग्दा नपुग्दा 3 वर्षमा मैले येशू ख्रिस्टलाई विश्वास गर्छु भन्ने कुरा पाएँ। अनि बाइबलीय भाषामा चाहिँ मैले बुझ्दै जाँदा पास्टर लोकबहादुरको वचनबाट मैले सुन्दै जाँदा बाइबलबाट उहाँले प्रचार गर्नुहुन्थ्यो र मैले सत्यनारायण पूजा अन्तिममा पनि हामी अहिले पनि हिन्दूका पुरोहितहरूले भन्नुहुन्छ अन्तिममा सनातन धर्म की जय भनेर भन्नुहुन्छ। त्यो चाहिँ मैले पनि पूजा लगाउँदा भन्ने गरेको थिएँ। त्यहाँ चाहिँ धार्मिक सहिष्णुता क्रिस्चियन क्षेत्रमा रहेछ र मलाई राम्रो लाग्यो। अनि मैले विश्वास गरेँ। अनि म एक्लै भएँ घरबाट। अनि यो चाहिँ नराम्रो धर्म हो, यो चाहिँ गाईको मासु खाने, गाईको रगत खाने यो धर्म हो, यो चाहिँ राम्रो होइन, छोड छोड भन्ने कुराहरू भए। अहिले पनि मेरो भिनाजु 72 वर्षपछि येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छ। उहाँ चाहिँ घ्याम्पे साल, गोर्खाको घ्याम्पे सालमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले 73-74 वर्ष हुनुभयो, अहिले काठमाडौँ आउनु भएको छ। अनि उहाँले मलाई क्रिस्चियन क्षेत्रबाट फर्काउनलाई धेरै कोसिस गर्नुभयो। अनि मेरा धेरै साथीहरू थिए, 108जना त मेरो लगभग मितै थिए। अनि त्यो बेलामा हामी भूमिगत राजनीतिक पार्टीमा भएको कारणले मित लगाउँदै जुन गाउँमा गयो त्यो गाउँभरिका नातादार बन्थे, मित लगाएर छिर्ने प्रयास गरिएको थियो र त्यहाँ मेरो पब्लिक रिलेसन बढी भयो। त्यो रिलेसनको कारण अनि मैले यो कुरा पनि प्रचार गर्न पाएँ, बाइबलमा येशू ख्रिस्टमा उद्धार छ, मुक्ति छ भन्ने कुरा प्रचार गर्ने अभियान त्यसरी मेरो पब्लिक रिलेसन बढी भएको कारण चाहिँ त्यसरी हो। अहिले पनि हामी धेरै क्रिस्चियन साथीहरूमा, म अहिले युनाइटेड पास्टर फेलोसिपको वरिष्ठ सल्लाहकार र अहिले सालोम सङ्गतिको वरिष्ठ सल्लाहकार, नगर इसाई समाजको वरिष्ठ सल्लाहकार अनि इसाई समाजको संयोजकको रूपमा पनि मैले काम गरिराखेको छु।
अनि पास्टर तपाईँ धेरै क्षेत्रमा लागेर इसाई समुदायमा कन्ट्रिब्युसन गरिराख्नु भएको छ होइन, तर विश्वास गर्नुभन्दा पहिलेको तपाईँ एउटा पण्डितको छोरा होइन, पण्डितको छोरा हुँदाहुँदै पनि तपाईँले विश्वास गर्नुभयो।
हजुर,
त्योभन्दा पहिलेको विशेष तपाईँको क्षेत्र पण्डितै थियो कि राजनीति थियो, त्यो बारे हामीलाई प्रश्न बताइदिनुहोस् न।
पण्डित चाहिँ अहिले पनि कतिवटा ठाउँमा जानेनन् भने मैले यहाँनिर बिग्रियो भन्न सक्छु। कतिवटा ठाउँमा हामी यो वरिपरि यो समुदायमा केही अप्ठ्यारो पर्दा हाम्रो यो एरियामा पुरै पुरेतै पुरेतहरू बस्नुहुन्छ र उहाँहरू कहाँ अलिकति गल्ती भयो भने यहाँ बिग्रियो है भन्न सक्छु। र मेरो खासै प्रोफेसनल पेसा चाहिँ पुरेत होइन, पुरेत्याइ गर्न पर्दा मैले गर्ने र जानेको भएको कारणले र म ब्राह्मणकै छोरा भएको कारणले पुरेत्याइ चाहिँ गरिदिएको हो, काम चलाउनु।
पहिले, अहिले त गर्नु भएको छैन नि, अहिले त मण्डलीमा पास्टरी सेवकाई गर्दै हुनुहुन्छ
अहिले त गरेको छैन। मण्डलीको अहिले क्रिस्चियन पुरेत भइयो, त्यो बेलामा हिन्दू पुरेत थिएँ। अनि हिन्दू पुरेत हुँदा पनि सनातन धर्म की जय भन्ने गरेको थियो र अहिले पनि धेरै पुरेत पण्डित्याइ गर्ने साथीहरूले सनातन धर्म की जय नै भन्नुहुन्छ।
पास्टर। अनि अहिले एक किसिमको भ्रम छ, क्रिस्चियन भनेका तामाङहरू हुन्छन्, चेपाङहरू हुन्छन्, त्यस्तै त्यस्तै दलितहरू हुन्छन् भन्ने भ्रम छ। तपाईँ त एउटा पण्डितको छोरा प्रभुलाई पाउनुभयो नि होइन, प्रभुलाई पाइसकेपछि तपाईँले यहाँ हाम्रो इसाई समुदायमा के देख्नुभयो त?
के चेपाङ र तामाङ दलितहरू मात्र छन् त यहाँ विश्वास गर्नेहरू? प्रश्न पारिदिनुहोस्।
हाम्रो सोचाइमा तामाङ, चेपाङ, दमाई, कामी, सार्की यिनीहरूले चाहिँ दलित वर्गका मान्छे धेरै हुन्छन् भन्ने छ। तर धेरै पुरेत गर्ने पण्डित चाहिँ अहिले हाम्रो रेभरेन्ड डाक्टर सिमोन पाण्डे राजदरबारका पुरेतका छोरा हुनुहुन्छ, बुटवल टेक्निकल इन्स्टिट्युटका डाइरेक्टर पनि हुनुहुन्छ। अनि वरिष्ठ वरिष्ठ मानिसहरू हाम्रो रेभरेन्ड प्रकाश सुब्बा राजदरबारमा उहाँको बुवाले काम गर्नुहुन्थ्यो भने वरिष्ठ मानिसहरू पनि छन्। र विदेशतिर हेर्नुभयो भने धेरै पढे लेखेका मान्छेहरू र धेरै उद्योगपतिहरू, ठुला धनी धनाढ्य मान्छेहरू इसाई क्षेत्रमा छन्। जस्तै Nescafe coffee, Dew company, Samsung company, Colgate company, तपाईँले हेर्नुभयो भने यी कम्पनीका वरिष्ठ मानिसहरू चाहिँ क्रिस्चियन हुन्। अहिले पनि आइएनजिओका ठुल्ठुला डाइरेक्टरहरू चाहिँ क्रिस्चियन क्षेत्रकै हुन्।
अनि तपाईँले विश्वास गरिसकेपछि तपाईँको परिवारबाट, समाजबाट, तपाईँको पार्टीबाट के सतावट आयो त तपाईँलाई?
मलाई राजनीतिक पार्टीमा अहिले पनि त्यो थाहा छैन म क्रिस्चियन समुदायको प्रतिनिधित्व गर्छु भन्ने विषयमा केही केही नजिक मसँग नजिक हुने साथीहरूलाई थाहा छ, तर पार्टीबाट त्यस्तो सतावट आएन, घरबाट आयो। किनकि हाम्रो समाज नेपालको संस्कृतिमा यो छ कि यो चाहिँ तल्लो जातले मान्ने र नपढेका मानिसहरूले मान्ने, यी अशिक्षितहरूले मान्ने भन्ने छ। त्यही कारण मैले बाइबल कलेज पढ्ने मौका पनि पाएँ, बिटिएच गरेँ, मास्टर डिग्री गरेँ, डक्टर गरेँ। अनि पढे लेखेका मान्छे मसँग लिङ्कमा भए। एकाडेमिक मान्छेहरू क्रिस्चियन हुन्छन्। तपाईँले भेट्नुभयो भने अब जयमसी टिभीबाट जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई तपाईँले देखाउन सक्नुहुन्छ कि धेरै एकाडेमिक मान्छेहरू चाहिँ क्रिस्चियन भएकै हुन्छन्।
अनि तपाईँले प्रभु पाएपछि के कस्तो आशिष पाउनुभयो त पास्टर?
प्रभुलाई पाइसकेपछि म अहिले यो जुन तपाईँ मेरो निवासमा तपाईँ आइपुग्नु भयो, तपाईँको टिभी प्रसारण यहाँ हुन लागिरहेछ, रेकर्डिङ भइरहेछ, तपाईँले जुन पाउनुभयो यो मेरो बिल्डिङ मलाई परमेश्वरले आशिष दिनुभएको, हाम्रो मण्डलीले, परिवारले अनि अरू पनि धेरै नेपालका इसाई दाजुभाइ दिदीबहिनीहरूले मेरो निम्ति प्रार्थना गर्नुभएको छ। जस्तै हाम्रो वरिष्ठ पास्टर लोकबहादुर तामाङले उहाँले भन्नुभयो कि दुईटा बाहुनका छोराहरू विश्वास गर्दैछन्, प्रार्थना गरिदिनुहोस्, यिनीहरूले विश्वास गर्छन् कि गर्दैनन् थाहा छैन भन्नुहुन्थ्यो, जबकि त्यो बेला मैले बप्तिस्मा लिएको थिएन। भने अहिले आएर मलाई प्रार्थना गरिदिने मित्रहरू नेपालभरिका धेरैले मेरो निम्ति नाम नजाने तापनि मलाई देख्नेहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ। त्यो नै एकदमै आशिषका कुरा हुन्।
अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका तपाईँ जस्तै बाहुन घरानाका मानिस जसले प्रभुलाई पाउन गाह्रो मानिराखेका छन्, विश्वास गर्न अप्ठ्यारो मान्दैछन्, तिनीहरूलाई तपाईँको के छ त भन्नु?
उहाँहरूले येशूलाई चिन्नु भएको छ। येशू नचिन्ने मान्छे छँदै छैन। मैले थाहा पाएसम्म विश्वमा येशू ख्रिस्टलाई विश्वास नगर्ने मान्छे छँदै छैन। तर अलिकता हाम्रो कन्जर्भेटिभ विचार र हिन्दू डोमिनेटिभ सरकार, हाम्रो सरकारमा पनि भएका जो पनि मानिसहरू अब दलित, तामाङ, चेपाङहरूलाई अलिकता तल्लो लेभलमा राखेर हेर्ने चलन छ। ब्राह्मणले हलो जोत्न हुँदैन भनेर हामी आफैले सिकाएको र हलो जोत्न नहुने भन्नुको कारण चाहिँ बाहुनहरूले दिमाग जोत्ने भएको कारणले हलो जोत्न हुँदैन भनेर अरू जातलाई हलो जोत्न लगाइया हो। त्यसकारण पढे लेखेका साथीहरू र देश विदेश रहनुभएका सबै मित्रहरूले येशूको बारेमा सुन्नु भएको छ, ख्रिस्टमा जिउनु भएको छ भने येशू ख्रिस्टमा जिउन गाह्रो छ, क्रिस्चियन बन्न सजिलो छ, जिउन गाह्रो हो। यदि उहाँहरूले मैले जस्तै स्ट्रगल गर्नुभयो, येशू ख्रिस्टमा उहाँहरूले आउनुभयो भने हाम्रो देश समृद्धि सुखको मुहार फेर्नेछ। हाम्रो देशको सरकारले जुन अहिले जुन नियम राखेको छ, एउटा उद्देश्य भिजन राखेको छ, त्यो भिजनको लक्ष्य पुरा गर्ने हो भने हामी प्रत्येकले येशू ख्रिस्टमा विश्वास गर्नै पर्छ।
तपाईँ नमुना मण्डलीको संस्थापक पास्टर हुनुहुन्छ होइन?
हजुर,
यो मण्डली यो बुढा नीलकण्ठमा अवस्थित छ। यो मण्डली सुरु गर्ने प्रेरणा कसरी मिल्यो पास्टरलाई?
यो मैले गाउँमा नवलपरासीमा जहाँ सेवकाई गर्थेँ, मलाई मेरो पास्टरले भन्नुभयो आफ्नो गाउँमा आफ्नो जाति बचाउनु पर्छ भन्ने कुरा उहाँले भन्नुभयो। मैले ब्राह्मण समुदायलाई बचाउने, ब्राह्मण क्षेत्री समुदायलाई बचाउनलाई के पहल गर्ने मेरो प्रार्थना विषय त्यही थियो। अनि जसरी त्यो गर्दै जाँदा अहिले पनि मैले ती समुदायहरूसँग मिलेर जुन प्रकारले यो अभियानमा पाएँ र तपाईँहरू जस्तै धेरै मिडियाहरूसँग मैले यो मेरो गवाई बाँडिसकेको छु र परमेश्वरले यति राम्रो प्रेरणा आशिषित बनाउनु भएको छ र यो आशिषित प्रकारले अहिले हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु परमेश्वरको ठुलो योजना छ। परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, हामी बाइबलविदहरू धेरैजना विद्वानहरू हुनुहुन्छ र यूहन्ना बाइबलको पद यूहन्ना 3:16 परमेश्वरले यस्तो प्रेम गर्नुभयो, सारा संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि कोही पनि नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस् भनिया छ। तर साथीहरूको बुझाइ अलिकता कमजोरी भएको कारण चाहिँ मेरो बुझाइमा हुनसक्छ, उहाँहरूको मेल नखान सक्छ। बाइबलमा लेखिएको पद चाहिँ त्यही हो। यूहन्ना 3:16 क्रिस्चियनहरूलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो भनिया छैन। परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि कोही पनि नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस् भनिया छ। यो बुझियो भने हामी हरेक देश विदेश रहनेदेखि हामी यो देशका सबै नागरिक, सबै जाति, सबै भाषा, सबै धर्म, सबै लिङ्गका मानिसहरूमा धार्मिक सहिष्णुता कायम हुन्छ।
पास्टर तपाईँ एउटा स्पष्ट वक्ता पास्टर हुनुहुन्छ, तपाईँ जे देख्यो त्यो भन्नुहुन्छ र सत्य पनि बोल्नुहुन्छ होइन? र हाम्रो इसाई समुदायमा भएका केही विकृति विसङ्गतिहरूबारे तपाईँको के छ धारणा?
अब त्यो तपाईँले जुन टिभीबाट, तपाईँको जयमसी टिभीबाट जुन कुरा सोध्नु भएको छ, यो विसङ्गति तपाईँले कसरी देख्नुभयो? अब फुलको आँखामा फुलै संसार भन्छ,
भनेपछि तपाईँले के देखेको छ कि छैन अर्थात् कस्तो लाग्छ भनेको मैले?
खासै गडबडी त्यस्तो मैले देखाएको छैन, सबै राम्रा छन्।
सबै राम्रो है?
तर कुनै कुनै कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार भन्छ। कुण्ड कुण्ड पानी भन्दा पानी यहाँको पानी बुढानीलकण्ठको पानी र सात दोबाटोको पानी फरक छ, कलङ्कीको पानी र कोटेश्वरको पानी फरक छ, स्वाद फरक छ। पानी चाहिँ सबै पानी नै हो चारै ठाउँको। तर हाम्रो नेपालमा एकदम गर्मी मुलुक, गर्मी ठाउँ नेपालगञ्ज हो भने एकदमै जाडो ठाउँ सोलु हो भने एकदमै होचो ठाउँ झापा नेचामा पर्छ भने एकदम हाइट पनि सोलुखुम्बु सगरमाथामा पर्छ। हामी अन्तर्राष्ट्रिय जगत हेर्नै पर्दैन, हाम्रो देशमा सबै थोक छ।
भनेपछि क्रिस्चियनहरूको पनि सबै थरी छ यहाँ।
सबै थरीका हुनुको अर्थ आफ्ना जाति भाषा धर्ममा जुन ब्याकग्राउन्डबाट आए त्यो ब्याकग्राउन्डबाट उहाँहरूले जति बुझ्नु भएको छ त्यो एकदमै ठिक हो। उहाँहरूले बुझेर गर्नुभएको एकदम ठिक हो। कुनै कुनै मण्डलीमा पहिला भेटी उठाइन्छ, त्यसपछि वचन प्रचार गरिन्छ भने कुनै मण्डलीमा पहिला वचन प्रचार गरेर पछि भेटी उठाइन्छ। खासै फरक होइन। मण्डलीका सिस्टम आफ्नो जे जे प्रकारले बाइबलको शिक्षामा उहाँहरू हुनुहुन्छ, बाइबल विपरीत जानुभएको छैन, तर फिलोसफी एउटा आफ्नो विचारलाई फरक गर्ने हो। जस्तै मेरै घरमा मेरै परिवारमा पनि तपाईँले फरक पाउन सक्नुहुन्छ। मलाई माछा असाध्यै मनपर्छ, मेरो मिसेसलाई माछा गनाउँछ भने
भनेपछि एउटै घरमा नै फरक छ अलिकति।
त्यो फरक त जहीँ मुन्ड मुन्ड विचार कुण्ड कुण्ड पानी भने जस्तै फरक त भइहाल्छ। कसैलाई कुनै स्वाद अमिलो मनपर्छ, कसैलाई पिरो मनपर्छ, कसैलाई नुन कम्ती मनपर्छ, कसैलाई धेरै मनपर्छ, नुन चर्को ट्वाक्क भएको खानुपर्छ भने जस्तै क्रिस्चियनहरूमा फरक चाहिँ होइन, फरक देखिएको हो।
अनि इसाई समुदायको लागि साथसाथै यो स्थानीय लेभलमा तपाईँले विभिन्न तह र तब्काका मानिसहरूलाई सामाजिक सेवा पनि गरिराख्नु भएको छ होइन? र इसाई समुदायलाई अहिले कता कता एक थरी मानिसहरूले विभिन्न आरोप लाउँछन् होइन?
हजुर,
कतिले गाईको मासु खायो भन्छ, कतिले गाईको रगत खान्छन् खुवाउँछन् चर्चमा भन्छन् होइन? कतिले अब यिनीहरूले चाहिँ यो धर्म चाहिँ डलरको लागि माने हुन् भन्छन्। यो झुटा झुटा आरोप लाउने दाजुभाइहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो झुटो आरोप होइन। उहाँहरूले डलर खाने भनेको चाहिँ एकदमै राम्रो कुरा हो। हामीले डलर पाएको भए असाध्यै गजब हुन्थ्यो।
तर हाम्रो देशको सरकार प्रमुखहरूले, सरकारका मन्त्रालयका मानिसहरूले $1 लाख हाम्रो प्रधानमन्त्रीले लिनुभएको कुरा तपाईँले सर्वविदितै थाहा पाउनु भयो होला। मिडियाकर्मी भएको कारण तपाईँलाई पक्कै थाहा छ। मन्त्रीहरूले 50,000 खाएछन् भने एउटा मेयर र उपमेयरलाई ज्याकेट र दोहोरो टिकट दिएर बोलाइया छ। जुन क्रिस्चियन सम्प्रदाय नै होइन, जुन क्रिस्चियन संस्था नै होइन, तर देश डलरले किन्यो, क्रिस्चियनहरूले किने भनेर जुन आरोप लाग्या हो, साथीहरूले नबुझेको कारण, उहाँको भागमा हिस्सा नपरेको कारण उहाँहरूले त्यो भन्नु स्वाभाविक हो।
भनेपछि यो सत्य क्रिस्चियनहरूतिर डलर हुँदैन?
क्रिस्चियन सत्य र असत्य हुँदै हुँदैन, क्रिस्चियन एउटै हुन्छ। जो ख्रिस्टमा जिउँछ त्यो क्रिस्चियन हो। ख्रिस्टमा जिउनेहरूले दुःख गर्छन् अनि आफ्नो क्रुस आफै बोक्नु भनेर परमेश्वरले जुन कुरा भन्नुभएको छ, आफ्नो दुःख आफैले बोक्नु भनिया हो। तिमीहरूलाई लिने बनाउन्न, दिने बनाउँछु भन्या हो। हामी दिने जात हो। अहिले जुन क्रिस्चियन जात चाहिँ दिने जात हो। त्यसकारण हाम्रो देशको प्रमुख नेपाल सरकारको अहिले तपाईँ जान्न चाहनुहुन्छ भने केपी ओली प्रधानमन्त्री हुन्छ, खड्गप्रसाद ओली, उहाँलाई हाम्रो क्रिस्चियन समुदायको विभिन्न आइएनजिओ, त्यो चाहिँ पिस इन्टरनेसनल भन्ने संस्थाले हायत होटलमा ठुलो कार्यक्रम गरेर उहाँलाई $1 लाख दिएको थियो। तपाईँलाई थाहै होला।
तकमा
तकमा दियो, डलर दियो। उहाँलाई बालुवाटार निवास दिँदा दिँदै उहाँ सोल्टी होटलमा 3 दिन गएर धर्नै कस्नुभयो, लम्बसार पर्नुभयो। तर हाम्रा चर्चहरूमा चाहिँ केपी ओली आउनु भएको छैन, विदेशी देख्नै हुन्न सरकारले।
तपाईँ पनि अब भूतपूर्व एमालेको मेम्बर होइन, अहिले कति छ त एमालेतिर तपाईँको लसपस सम्पर्क सम्बन्ध छ कि छैन पास्टर भएदेखि यता?
एमालेका साथीहरूले त्यो बदमासी गर्नु भएको छैन र सरकार प्रमुख भएको कारणले देश चलाउनको लागि हो अथवा नपुगेर हो अथवा हामीलाई पाउनुपर्ने डलर उहाँहरूले पाएको कारणले हामीलाई आरोप लगाइया हो, त्यो चाहिँ तपाईँको मेरो हाम्रो प्रधानमन्त्रीलाई तपाईँ सोध्न सक्नुहुन्छ, मिडिया अरू मिडियालाई तपाईँ सोध्न सक्नुहुन्छ। तर त्यसरी हाम्रो पार्टीका साथीहरू एमाले, काङ्ग्रेस, माओवादी, चाहे जुनसुकै 240वटा पार्टी हाम्रो देशमा छन्, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर राष्ट्रिय गान नै छ भने यो आरोप लगाउने प्रत्यारोप लगाउने यो पार्टीले त्यो पार्टीले होइन। अनि क्रिस्चियन धर्म निरपेक्ष हाम्रो देश हो भने निरपेक्ष भइसकेपछि पनि कुन पार्टी कुन धर्म हामी झन्डा बोकेर जुलुसमा र्यालीमा हिँड्नेवाला छैनौँ।
अनि पास्टर चाहिँ अहिले विभिन्न पास्टर अगुवाहरूलाई झुटा आरोप लगाइन्छ होइन। एकजना पास्टर चाहिँ बलात्कारको केसमा चितवनमा जेलमा छन्, अनि कतिजना यो चिनीमा बुलोनदेखि लिएर कतिजना यहाँ अहिले पनि जिल्ला अदालत हुँदै पुनरावेदन हारेर सर्वोच्चमा पुगेका छन्। अब यस्तो झुटो आरोप किन लगाइन्छ त क्रिस्चियनहरूलाई?
अब सरकारले यो सम्हाल्न नसक्ने भएको छ। तपाईँ बिब्लिकल बाइबलीय भाषामा हेर्नुभयो भने येशूका 12 जना चेला थिए। 12 जना चेलामध्ये 11 जना येशूसँग थिए, एउटाले धोका दिएको थियो। त्यहाँनिर शिक्षा दिएको छ यहुदा इस्करियोतीले त्यो तेल जटामसीको तेल केसमा लगाएर खुट्टा पाउ येशूको पाउ धोइदिँदा यहुदाले राम्रो आइडिया दिएको छ, ताकि यो तेल बेचेर गरिबहरूलाई बाँडिदिन पाए कति राम्रो हुन्थ्यो भनेर यहुदाले बोलेको छ। भने अहिले राम्रो भाषा बोलेर क्रिस्चियनहरूलाई नै धोका दिने हाम्रो देशको सरकार, चाहे काङ्ग्रेस आओस्, चाहे एमाले आओस्, चाहे माओवादी आओस्, 240 पार्टी आउँदा पनि क्रिस्चियनको हकहितको लागि अहिलेसम्म पहल गरिया छैन। क्रिस्चियनले पाउने डलर चाहिँ खाइया छ, सरकारले खाइदियो, हामीले पाइएन। त्यसकारण आरोप लाउनु मित्रहरूलाई चित्त दुखाइ राम्रै हो। भीम रावल पनि एमाले हो, केपी ओली पनि एमाले हो। भीम रावलले त्यसको विरोध गर्नु भएको छ, सायद उहाँलाई कम्ती भयो होला। प्रधानमन्त्रीसँग यदि मैले तपाईँ जस्तै मिडियाकर्मीहरूसँग बोल्ने मौका पाएँ भने हाम्रो देशका नैसर्गिक हक, नेपाली नागरिकले पाउनुपर्ने नैसर्गिक हक, धार्मिक स्वतन्त्रता र नैसर्गिक हक चाहिँ पाउनुपर्छ भनेर हामी भन्छौँ। र जुनसुकै पार्टीले पनि घोषणापत्रमा जाहेर गरेकै छ, तर प्रयोग नगर्या हो, जाहेर चाहिँ गरेका छ।
अब अन्तमा हामी आइपुगेका छौँ। देश विदेशबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी इसाई तथा अरू दाजुभाइहरूलाई तपाईँले भन्न मन लागेको केही छुटेको कुरा छ?
हुनसक्छ मेरो व्यक्तिगत कमी कमजोरी हुन सक्ला। पवित्र धर्मशास्त्र अरू छैनन्। मैले बाइबल पढेँ, कुरान पढेँ, ऋचा पढेँ, विभिन्न शास्त्रहरू मैले भागवत गीता यहीँ छ मसँग, अनि विभिन्न शास्त्रहरू पढेको छु। तर पवित्र धर्मशास्त्र बाइबललाई बाहेक अरूलाई प्रमाणित गरेका छैन। विश्वले नै प्रमाणित गरेको कुरा हो। र नेपाल सरकार हाम्रो देशमा अहिले पनि आएर नेपाल सरकारले हाम्रो देशका नेपाली क्रिस्चियनहरू मैले सुनेअनुसार 30 लाखभन्दा बढी हुनुहुन्छ भन्ने सुनेको छु। तर सरकारलाई त्यो कुरो थाहा छ, जुनसुकै पार्टीमा काङ्ग्रेस सरकार हुँदा पनि भन्या हो र हक र अधिकार चाहिँ दिइया छैन। येशू ख्रिस्ट जन्मिएको विश्वमा मनाइन्छ क्रिसमस दिवस, क्रिसमस येशू ख्रिस्टको क्रिसमस जन्मोत्सव मनाइन्छ भने हाम्रो देशमा क्रिसमस बिदा त छैन। सरकार तर्सिया छ क्रिस्चियनहरूसँग। किन तर्सिएको त्यो चाहिँ शङ्काको विषय होइन। हाम्रो मत अन्तर्राष्ट्रिय स्तरदेखि स्थानीय लेभल वडासम्म हाम्रो बलि पहुँच छ। नेपाल सरकारलाई हामी भन्न सक्दैनौँ, नेपाल सरकार मात्रै यसमा मुच्या छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि क्रिस्चियनहरू सेवामा लागेका छन्। जसरी तपाईँ कुनै सेवा लिएर यहाँ मसँग इन्टरभ्यू लिनलाई आइपुग्नुभयो, जयमसी टिभीका टिमवर्कहरू जसरी लाग्नु भएको छ, खट्नु भएको छ, तपाईँ आफ्नो गाडी भाडा गरेर यहाँसम्म आइपुग्नु भएको छ, मेरो इन्टरभ्यू लिएर अनि अन्तर्राष्ट्रिय जगतसम्म तपाईँहरूले यो मिडियामा पुर्याउनु भएको छ भने तपाईँले हाम्रो निम्ति सहयोग गर्नुभयो हो। हाम्रो सरकारले जुनसुकै सरकार आउँदा पनि हाम्रो पक्षमा नबोल्नुको कारण यिनीहरू चाहिँ फुटबल जस्तै हो, जति लात हान्यो उति माथि जान्छ, जति दबाब दिन्छ त्यति अगाडि बढ्छ। अहिले क्रिस्चियनहरू लगभग बढिसकेका छन्, 160 जना स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ।
हुन्छ बसबा, तपाईँले हाम्रो जयमसी टिभीलाई आफ्नो आशिषपूर्ण जीवन गवाई साथसाथै नेपालको इसाई समुदायमाथि भइरहेका अन्याय अत्याचारको बारेमा आफ्नो विश्लेषण बताइदिएर हामी सबैलाई आशिषित तुल्याउनु भएको छ। जय मसीह।
जय मसीह।